नेपालको राजनीतिक क्षितिजमा, राजनीतिक परिदृश्यमा म्याग्दे गाउँपालिका एउटा ऐतिहासिक महत्त्वका साथ यसले आफ्नो नामलाई, आफ्नो गौरवलाई स्थापनाको जसरी भूमिका थियो, आज नाम राख्नका लागि, कामयाबी राख्नका लागि, यसको औचित्यता पुष्टि गर्नका लागि अगाडि बढिरहेको छ। प्रमुख अतिथि लगायत पूर्ववक्ता साथीहरूले धेरै कुरा भनेर गइसक्नु भएको छ। वास्तवमा आज म्याग्दे गाउँपालिकाको रूपमा रहनका लागि तत्कालीन अवस्थामा राजनीतिक दलका नेताहरूको, राजनीतिक दलको संयन्त्रको अत्यन्तै महत्त्वपूर्ण भूमिका थियो। त्यो भूमिका दिनेहरूमध्ये एउटा पात्र आज ताराराज राणा हामी बीच हुनुहुन्न। म उहाँलाई र म्याग्दे गाउँपालिकाको नामाकरण गर्न म्याग्दे खोलाको नाममा राख्न पर्छ भनेर उद्घोष गर्नुहुने हिरालाल श्रेष्ठलाई म आज सम्झन चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हरिलाल मल्ललाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हरिलाल मल्लले हाम्रो नागरिक समाजको मिटिङमा यो प्रस्ताव गर्नुभएको थियो, मैले सम्झिरहेको छु। उहाँको प्रस्ताव थियो हरिलाल मल्लजीको नाम म्याग्दे खोलाको रूपमा राखौँ। उहाँको एउटा माग थियो गाउँपालिका केन्द्र बेलटार बनाऊँ भन्ने थियो। अहिले टाढा छैन, एउटै भएको छ, खास छैन। त्यसै गरी राजनीतिक दलहरूको भूमिकाका सन्दर्भमा मैले आज सम्झिन चाहन्छु। तनहुँ जिल्लाको 2 नम्बर क्षेत्रका निवर्तमान सांसद, वर्तमान नेकपा एमालेका केन्द्रीय सदस्य, तनहुँ जिल्लाका इन्चार्ज, त्यतिखेर नेकपा एमालेको तर्फ तनहुँ जिल्लाको पार्टी अध्यक्ष हुनुहुन्थ्यो र सर्वदलीय बैठकमा मुद्दा रूपमा, जोरदार रूपमा म्याग्देलाई कुनै हालतमा माइनस गर्नुहुन्न भनेर उहाँले लाग्नुभयो। म उहाँलाई पनि सम्मान व्यक्त गर्न सम्झिन चाहन्छु। उहाँको प्रस्ताव थियो, मैले पनि भन्न चाहन्छु अहिले पनि, अहिले ब्यास नगरपालिकामा रहनुभएको, त्यहाँ समावेश गरिएको 5 नम्बर र वडा नम्बर 6लाई मादिवारीका किनारलाई राखेर म्याग्दे नगरपालिका बनाउनु पर्छ भन्ने अन्तिमसम्म उहाँको आवाज थियो र हामीले त्यो आवाजलाई अगाडि बढाएका थियौँ। र स्थानीय तहबाट हेर्दा म जिल्लाको पार्टीको उपाध्यक्ष, बालकृष्ण घिमिरेजी जिल्लाको सचिव, हामी दुवैको भूमिका फेरि यसमा होस्टेमा हैँसे गर्ने खालको भूमिका रह्यो र यसलाई आज कामयाबी राख्नका लागि नगरपालिका बनाउन त सकेनौँ, कमसेकम गाउँपालिकाको रूपमा भने स्थापित गर्न सकेका छौँ र यस हिसाबले यो गाउँपालिका रहन गएको छ। र आज पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै हाम्रो परम प्रशासकीयजीले सम्पूर्ण फेहरिस्त म्याग्दे गाउँपालिकाको 9-8 वर्ष पुरा भएर 9 वर्ष लाग्दासम्मको अवस्थामा यहाँभित्र भइरहेका कामहरू, गतिविधिहरू, म्याग्दे गाउँपालिकाको चाहिँ परिचय, पहिचान, यसको चाहिँ क्रियाकलापहरू छर्लङ्गै पार्ने गरेको उहाँले भन्नुभएको छ र तपाईँहरूले सुनि पनि राख्नु भएको छ। दिन प्रतिदिनका घटनाक्रमहरूमा, इन्डिकेटरहरूमा म्याग्दे गाउँपालिकाको स्थान अघि अघि लम्किरहेको छ, अघि अघि बढिरहेको छ र यसलाई अब हामीले यो जुन लम्काइ छ, जुन गति छ, यसलाई अरू गतिका साथ अगाडि बढाउनका लागि फेरि पनि एकताबद्ध म्याग्दे गाउँपालिका भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा हरेक क्षेत्रको एकताका साथ म्याग्दे गाउँपालिकालाई एउटा समृद्ध म्याग्दे र सुखी म्याग्देवासी बनाउने अभियान निरन्तर निरन्तर चलाइराख्नु पर्ने ठाउँमा हामी उभिरहेका छौँ। अहिले हामी निर्वाचित भएर आइस दोस्रो कार्यकालको पनि करिब 3 वर्ष बित्न लागिसकेको छ। यो बिचमा अब हामीसँग 2 वर्ष मात्र बाँकी छन्। यी सबै कामले बताइरहेको छ। मलाई लाग्छ अस्ति भर्खर जस्तो लाग्छ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर आएको, तर 3 वर्ष बितिसकेका छ। यो यस्तो पद रहेछ, काम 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 काम। 4 बजे उठेदेखि बेलुकी 11-12 बजेसम्म त्यो गाउँपालिकाको काम भनेको त्यो कामै कामको धुन्दमा लाग्दाखेरि त्यो समय बित्तिकै पत्तो हुँदैन रहेनछ। हाम्रा मतदाताहरूले भन्नुहुन्छ, भोट माग्ने बेलामा घर घरै आउनुहुन्थ्यो, जितेसी मुख देखाउनु न भन्नुहुन्छ। विकास निर्माणको काममा लागे लागै गर्दा तपाईँहरूले हामीले जे जिम्मेदारी दियो त्यो जिम्मेदारी पुरा गर्न हिँडेको हिँडै गर्दा इमान्दारितापूर्वक त्यो काममा डटिरहँदाखेरि त्यो व्यक्तिगत भेटघाट चाहिँ समयले नभइने रहेछ।
त्यसकारण आज स्थापना दिवसका दिनमा 25,000 जनता जो हाम्रो म्याग्देवासी हुनुहुन्छ, तपाईहरुको बीचमा म तपाईहरुको व्यक्तिगत इच्छाहरू, व्यक्तिगत चाहनाहरू या सामुदायिक चाहनाहरूमा तपाईहरुले जसरी भेट्न चाहिराख्नु भएको छ त्यसमा भेट दिन नसक्नुको कारणले म क्षमा चाहन्छु, माफी चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, यतिका बीचमा पनि तपाईहरुको जिम्मेदारी भारी हामीलाई बोकाउनु भएको छ। यो भारीलाई इमान्दारितापूर्वक ठेक ठेगानमा पुर्याएर, बीचमा बिछाएर होइन, त्यो भारी फालेर होइन, हडबडाएर होइन, विचलित भएर होइन, अविचलित रूपमा त्यसलाई ठिक ठेगानमा पुर्याउने दृढता र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। वास्तवमा आजको परिवेशमा यहाँ केही प्रश्नहरू उठेका छन्। समग्रमा यहाँको उठेका प्रश्नहरू सकारात्मक छन्, सन्देशमूलक छन् र समाजलाई सही ठाउँमा ठेगानमा पुर्याउने खालका दृष्टिकोण आज वक्ताहरूले व्यक्त गर्नुभएको छ। म सबै राजनीतिक दलका नेता साथीहरू, हाम्रा अतिथिगणहरू, जसले यो मुलुकको समृद्धिको लागि यो निर्माणको काममा अगाडि बढ्ने दरमियानमा आज मुलुकका बीचमा देखा परेका नेगेटिभ हावाहरू, नकारात्मक खालका चाहिँ जुन प्रवृत्तिहरू आइपरेका छन्, देखा परिरहेका छन्, हुल्लडबाजहरू, अस्थिरता चाहने तत्त्वहरू, अराजकता प्रकट गर्न चाहनेहरूले जुन पानी धमिल्याउने प्रयत्न भइरहेको छ, त्यसका विरुद्ध मुतोड जवाफ दिनका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुको कुनै विकल्प छैन। नेपालको राजनीतिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, यसको अरू कुनै विकल्प छैन। यसलाई सुदृढ बनाउने हो, यसलाई समृद्धिको ठाउँमा लाने हो, भएका कमी कमजोरीलाई हटाएर राम्रो कुराहरूलाई संस्थागत गर्ने र कमी कमजोरीलाई हटाउँदै राम्रो पक्षमा बनाउनका लागि दृढ सङ्कल्पित भएर बढ्नुको कुनै विकल्प छैन। आज एक थरी भनिरहेका छन्, साथीहरूले बताउनु भएको छ,